तर यहाँभन्दा अरू केही काम लागेको छैन मेरो दिदीलाई तपाईँ जिउँदो भएर भिनाजु।
के रे के रे के भनिस् रे?
यही हातले तपाईँले मेरो दिदीको सिउँदोमा सिन्दुर रङ्गाउनु भएको थियो भिनाजु। त्यही कारणले आज तपाईँलाई म सकुशल छोड्दैछु, नत्र यो हात कसैको लागि उठाउन लायक हुने थिएन आजबाट। याद गर्नुहोस्।
अब हुँदा हुँदा आफ्नै घरमा गुन्डाहरू आएर थर्काउन थाले। आफ्नो स्वास्नी गतिलो नहुँदा यस्तै हुँदो रहेछ।
यो के भन्नुभएको तपाईँले? यो मेरो भाइ हो, गुन्डा होइन। बिन्ती छ, यस्तो नभन्नुहोस्।
ल ल, धेरै फिल्मी नाटक गर्नु पर्दैन, मनभित्र चाहिँ लड्डु फुटाएर बस्या होलिस्, मलाई देखाउन नाटक गर्छे। नाटकी लाज नभए। अनि सुनाइ गुन्डा, कति दिन तैँले मेरै घरको मानो खाएर यसलाई बचाएर राख्ने रहेछस्। हेर्छु म पनि यस्तोसँग के कुरो गर्नु लागेमा।
कहाँ जाने भन्नुभयो हजुरले? खाना खाएर जानुहोस् न।
खाना खाना त तेरो यो सुकुल गुन्डा भाइले खुवान, अलि बलियो बना, ताकि अर्कोचोटि अस्ति जस्तै म माथि जाइ लाग्न सकोस्। Why not?
सुन्नु न, ए हजुर, खाना खाएर जानु न। फेरि कहाँ जानुभयो? भाइ मलाई माफ गरिदियो है। हेर न भेनाले कति नराम्रो शब्द बोलेर जानुभयो।
तपाईँले यसरी माफी माग्नै पर्दैन दिदी। अब आफ्नै भिनाजुले भनेको कुरामा पनि के मनमा लिनु, मलाई केही भएको छैन, पिर नगर्नु।
मेरो भाइ कति धेरै बुझ्ने छ है, त्यही भएर त मेरो भाइ भएको त। Thank you भाइ।
ओहो सुशीला, टाढै पुगेर आयो।
नमस्कार विष्णुजी, ती डेरीसम्म पुगेर आए कि?
नमस्कार। दुध त टन्नै छ कि के हो घरमा?
हजुर हो नि, बिहान बेलुका 4-4 लिटर बेच्ने गरेको छ।
ए राम्रै रहेछ त।
के गर्नु विष्णुजी, आइमाई मात्रै भएको घर, अब यही दुध बेचेर अलिकति खेतीपाती गरेर भए पनि पैसा त जम्मा गर्नै पर्यो।
पर्यो पर्यो त्यो त। अनि तिम्रो पढाइ त राम्रै छ भन्ने सुनेको छु, होइन र?
हो, 12 पास गरेको छु, त्यसपछि बिहे भइहाल्यो, पढ्नै पाइएन।
त्यही त, महिलालाई विवाह बन्धनमा बाँधिएपछि धेरै कुराबाट वञ्चित हुनुपर्छ है।
के गर्नु विष्णुजी, चलेको चलनै यस्तै छ। फेरि आफू त आफ्नो बुढासँग धेरै दिन बस्न पनि पाइनँ। बिहे गरेको एक वर्ष नहुँदै त्यो पापी कोरोनाले मेरो बुढालाई लिएर गइहाल्यो। अब कसलाई पढ्छु भन्नु?
बिचरा भाइ कति राम्रो र कति इमान्दार मान्छे थियो। राम्रो मान्छेलाई पनि भगवान्ले छिट्टै लान्छ भन्थे, हो रहेछ।
मैले पनि कसैप्रति कुभलो चिताएको छुइनँ, कसैलाई नराम्रो सोचेको छुइनँ। म पनि त राम्रै मान्छे हो नि विष्णुजी।
हो सुशीला, तिमी पनि असल र राम्री मान्छे हौ।
अनि त्यसो भए मलाई चाहिँ किन नलग्नु भएको त भगवान्ले? भन्नु त विष्णुजी। हामी बुढाबुढीलाई नै सँगै लानुभएको भए भगवान्को के जान्थ्यो र? मलाई किन एक्लै पार्नुभएको भगवान्ले?
त्यस्तो सोच्नुहुन्न सुशीला, हुनसक्छ भगवान्ले केही राम्रो कामको लागि तिमीलाई यहीँ छोडेको पनि हुनसक्छ।
अब त्यही त भन्न चित्त बुझाउनु पर्ला नि, बाँकी त के नै गर्न सकिन्छ र।
हेर सुशीला, यो उतार चढाव भन्ने कुरो सबैको जिन्दगीमा आउँछ। जसले यसलाई झेल्न सक्छ उही सफल व्यक्ति बन्छ। म मान्छु सुशीला, तिम्रो श्रीमान यस धरतीमा भइदिएको भए तिमीलाई धेरै सजिलो हुन्थ्यो, तर तिम्रो श्रीमान त यस धरतीमा छैन। अब तिमीले आफ्नो बारेमा पनि सोच्नुपर्छ, बुझ्यौ?
आफ्नो बारेमा सोच्नुपर्छ अरे, मतलब?
मतलब त्यसै घरमा तिमीले त्यत्तिकै आफ्नो जीवन बिताउनुभन्दा अब त्यस घरबाट निक्लेर नयाँ जीवन सुरु गरेको धेरै राम्रो हुन्छ जस्तो लाग्छ मलाई। बुझ्यौ त मेरो कुरा?
के भन्नुभएको विष्णुजी यस्तो? मलाई त यस्तो कुरा सोच्दा पनि पाप लाग्छ। गएँ म।
आफूले आफूलाई भित्रभित्रै मार्दा पनि पाप नै लाग्छ सुशीला। अझै पनि केही बिग्रेको छैन, ठन्डा दिमागले सोच।
यसो दुई चार बोट बकुला रोपेको थिएँ, यसो मुख फेरेर तिउन खान हुन्छ भनेको लाई लागेर खत्तमै भएछ नि हुन पनि। होइन यस्तो भएपछि त अहिले अर्ग्यानिक खानेकुरा कसरी खानु? हाम्रो छोराछोरी त्यसै बिरामी भएको हो र अहिले उहिले हाम्रो आमाहरूको पालामा हाम्रो पालामा कति अर्ग्यानिक खानेकुरा खाइन्थ्यो। हेर यता पनि लाग्यो।
काकी नमस्कार।
ए नमस्कार नमस्कार दिनेश, कहाँ गएर आइस?
खेतमा गएर काकी गाउँमा पानी लाएर आएको हो,
ए ल ल बाबु, खेतीपाती गरेको त राम्रो हो नि सकुन्जेल, अब खाना लाउन पनि सजिलो हुन्छ। सकुन्जेल किन यत्तिकै बस्नु?
त्यही भनेर सुरु गरे काकी। अनि देवी घर छैनन्?
छैन बाबु, यसो बाहिरतिर गएकी छे। अनि तेरो छोरीको के छ खबर, पढाइ कस्तो छ?
छोरीको पढाइ राम्रै छ, उसको दिमाग पनि तेज छ, अहिलेसम्म फेल भएको छैन काकी।
ए त्यसो भए त राम्रो रहेछ। त्यो छोरीलाई चाहिँ अलि राम्रोसँग धेरै पढ है मोरा, भोलि पर्सि तेरो सहारा भनेको त्यही छोरी हुन्छ।
हुन त हो काकी, छोरीलाई पढाउन नसकेला जस्तो छ, के गर्ने? अस्ति पिकनिक जाँदा 2000 मागेको थिएँ, त्यही दिन त हैसियत भएन काकी।
ए छोरी गइन पिकनिक? कहिलेकाहीँ त यसो छोरीछोरीलाई पिकनिक पनि पठाउनु पर्छ के मोरा। बरु आएको भएदेखि त्यति जा पैसा त मै दिन्थेँ नि।
पहिला नै त्यत्रो पैसा तिर्नु छ तपाईँको, फेरि कुन मुखले आउँ काकी?
कुन मुख लिएर आउनु रे? यही मुख लिएर आउने नि। मान्छेका मुख पनि दुई चारवटा हुन्छन् र भने आफ्नै काकीकोमा आउँदा पनि कुन मुख लिएर आउनु पो भन्दो रहेछ यो मोरो त। यही मुख लिएर आइज न।
त्यसो भन्न खोजेको होइन काकी, तपाईँसँग पहिल्यै लिएको 30,000 तिर्न सकेका छैन, अहिले माग्ने मेरो हिम्मतै आएको छैन के।
ल ल बढी कुरा नगर, तँलाई पैसा चाहिन्छ कि चाहिँदैन? चाहिन्छ भने ल्याइदिन्छु क्यारे।
भयो काकी भयो, मलाई देवीले पैसा दिइसकिन्। बिचरीले जन्मदिन मनाउन राखेको रहेछ पैसा, मलाई दिनु।
ए हो र, बर्थडेको पैसा पो दिन्छ त्यसले? हुन त के नयाँ कुरा हो र, कसैलाई अप्ठ्यारो पर्दाखेरि सहयोग गर्नु भनेको त साधारण कुरा हो नि। यसै मेरो छोरीको नाम देवी राखेकी छु र मैले।
हो काकी, छोरी त तपाईँले चार गाउँमै नभएको पाउनु भएको रहेछ, साक्षात् देवीकै अवतार। बरु त्यो बे गरेर गएपछि यो गाउँै शून्य हुन्छ होला होइन काकी?
कस्तो मुटु नै चुडिने कुरा गरिस् तिमी। त्यही दिनको त डर लागिरहेछ नि मलाई। अब छोरीको जन्म लिइसकेपछि सधैँ माइती घरमा बसेर नहुने रहेछ।
ल काकी म जान्छु, देवीलाई नि सोधेको छ भनिदिनु है। ल नमस्कार।
ल ल जा ल। हेर छोरी भनेपछि मान्छेले नाक खुम्च्याउँछन्, आफ्नी छोरीले भने चार गाउँभरि नाम कमाएकी छ। धन्यवाद प्रभु, सबैको छोरीलाई यस्तै अब्बल बनाइदिनु।
तपाईँले मलाई जसरी पनि त्यो हिमाल मिलाउनु पर्यो।
सबै कुरा पैसाले किन्न पाइँदैन भान्जी। तपाईँको पैसाले 84 व्यञ्जन किन्न सकिएला, तर भोक किन्न सकिँदैन। छोरो त यत्रो लाठे भइसकेछ, नाम पनि हिमाल, मान्छे पनि हिमाल जत्रै अग्लो भइसकेछ भने।
आज म आएँ छोरालाई लिएर, यो लाज मान्छ कि केटी देखेर भाग्ला भनेर आफैले लिएर आएको।
निकै प्रशंसा गरेका थिइस् त, के हो? अनि यही हो त तेरी असल केटीको असल व्यवहार? जाने बेलामा त असली रूप देखाएर गई त, के हो?
तैँले आफै गएर बुझ त गाउँभरि, अहिलेसम्म त्यसको एउटा पनि खराब गुण देखिया थिएन, अहिले आएर बिहा गरिदिनु भने त के गर्नु?
त्यतिखेर मैले त्यो केटीलाई सोधेको पनि थिएँ, ल छोरी तिम्रो भन्नु केही छ भने भनिहाल है भन्दाखेरि उसले होइन, छैन, मेरो केही भन्नु छैन, हजुरहरूको निर्णय नै मेरो लागि मान्य छ भन्थे। यही हो। अब अहिले बिहे गर्ने बेलामा खर्च हुन्छ भनेर बिहे गर्दिनँ भन्ने हो। हामी त्यत्रो तयारीका साथ बिहे गर्नु बसिरहेको थियौँ। म हेरेँ अहिले।
रामप्रसाद, ए रामप्रसाद, ए तेरिका, सब बिक्न तयार छन् यो देशमा। पैसा मात्र हुनुपर्छ, सबै बिक्छ, सबै चिज पाइन्छ। अरूलाई त के भन्नु खै, आफू त बिकिरहेको छु डलरमा।
हेलो ड्याडी,
छाया बेटा, के छ, सन्चै छौ?
म त एकदम ठिक छु ड्याडी।
आज मेरो छोरीको त आवाजै फरक छ त, लाग्छ कुनै इम्पोर्टेन्ट काम पुरा भयो जस्तो।
यस, म एकदम खुसी छु ड्याडी। अनि कसरी थाहा पाउनु भयो हजुरले?
ओ कमन बेटा, तिम्रो बुवा पो हुँ त म। तिमी सानो छँदा बोल्न नसक्दा, तिमी रुँदा के भन्न खोजेको भनेर थाहा पाउने म अहिले प्रष्ट रूपमा बोल्दा तिम्रो कुरा थाहा नपाउने हुन्छ त?
ओके ड्याडी, ओके, हजुरले सबै कुरा थाहा पाउनुहुन्छ, माने मैले हजुरलाई।
भनेपछि हिमालले तिम्रो मायालाई स्वीकार गर्यो होइन त?
नो नो ड्याडी, हिमालले मेरो मायालाई स्वीकार गरेको त छैन।
होइन रे? अनि होइन भने तिमी कुन कुरामा यति यति धेरै खुसी भयो कि त?
ड्याडी, कुरो त हिमालकै हो, तर उसले मेरो मायालाई स्वीकार नगरे पनि उसको हुन लागेको विवाह क्यान्सल भयो। मेरो लागि एउटा ढोका त खुल्यो नि, अब रह्यो कुरा अर्को ढोका खुल्ने। ड्याडी, अब त्यो ढोका पनि खुल्छ।
यो पनि ठुलो न्युज हो छोरी। अनि साँच्ची यो सब कसरी सम्भव भयो त छोरी?
कसरी हुनु नि ड्याडी, तपाईँको जिद्दी छोरीको अगाडि तपाईँको इमान्दार सालो झुकेरै छोड्नुभयो। मेरो प्यारो देवराज मामाले आफ्नो भान्जीको आँखामा आँसु बगेको हेर्नै चाहनु भएन।
ओके, जसले गरेको भए पनि तिम्रो बाटोको कसिङ्गर आफै पन्छिएर गयो। म यसै कुरामा खुसी छु।
यस ड्याडी, अब मेरो एउटै मात्रै च्यालेन्ज छ, त्यो हिमाललाई आफ्नो बनाउनु।
You are right Chhaya, तर तिमीले अहिले नै कुनै त्यस्तो काम नगर जसले उसलाई झन् चोट दियोस्। Be careful Chhaya.
Okay daddy, अहिले नै मलाई हतार छैन। पहिला पो उसको विवाह हुन लागेको थियो अनि मलाई हतार भएको त। ड्याडी, अब त केटी पनि विवाह गर्दिनँ भनेर भागिसके। म 2-4 हप्ता कुर्छु नि। अब त्यो बिचरोलाई 2-4 दिन त रुन दिनु पर्यो नि ड्याडी, त्यसपछि सही समय कुरेर जाँड फ्याल्नुपर्छ। के कसो daddy?
You are good thinker छोरी। रिस खा आफू, बुद्धि खा अर्को, यो कुरा हमेसा याद राख्नु।
Okay dad, I love you so much.
ल त छोरी, अहिले म राख्छु।
कहाँ जालिस मजाले मेरै डढिया।
हेर्नुहोस् देवी नानी, हेर भाइ, दिदीले यस्तो भन्यो भनेर तिमीहरू चित्त नदुखाउ। मैले तिमीहरू दुईजनाको भलाइको लागि भनिरहेको छु।
भन्नुहोस् न भाउजू, के कुरा हो, किन चित्त दुखाउनु र?
मलाई थाहा छ नानी, मेरो भाइलाई पिर पर्यो भनेर तपाईँले साथ दिइरहनु भएको छ, तर
तर के दिदी भन्नु न, भिनाजुले केही भन्नुभयो र तपाईँलाई?
भिनाजुले भनेको भए मलाई केही फरक पर्दैन थियो भाइ, तर तिमीहरूको बारेमा गाउँभरि फाटाफुट्टा हल्ला चलिरहेको छ र त्यही भएर तिमीहरू दुईजनासँग सल्लाह गरौँ भनेर बोलाएको मैले।
ए हो र भाउजू, कुरा त्यस्तो पो हो। हेर्नुहोस् भाउजू, हामीलाई त्यस्तो कुराले केही फरक पर्दैन। हामी लुकी लुकी हिँडेको भए पो सबैको अगाडि साथी जस्तै भएर हिँडेको बोलेकै त हो नि। अब हेर्नुहोस् भाउजू, जल्नेको मन जलिरहन्छ, हाम्रो मित्रता चलिरहन्छ।
ठिक भन्यो देवी, हिँडेको हामी, यिनीहरूको चाहिँ मुटु किन पोल्या होला?
खुरुक्क आफ्नो घरको मानु खाएर थपक्कन घरमा नबसेर वाहियात पात्रहरू।
हो भाइ हो, तर यो समाजले हामीलाई खासै गरी खान चाहिँ दिँदैनन्।
त्यसो भनेर हामी डराएर हिँड्ने कुरो त हुँदै भएन नि। काग कराउँदै गर्छ, किना सुक्दै गर्छ, होइन हिमालजी?
सही कुरा गर्यौ देवी। हाम्रो जिन्दगीको बारेमा बोल्न यो समाजलाई के खाँचो भन्नु त? हामी दुईजनै पढे लेखेका छौँ, हामीलाई थाहा छ त के सही के गलत भनेर। फेरि यिनीहरूलाई यो सब बोलिरहनु आवश्यकै छैन। बरु दिदी, तपाईँलाई यो कुरा कसले भन्यो भन्नु त?
कुरा कसले भन्यो भन्ने होइन क्या भाइ, कुरा किन भन्यो भन्ने हो। हामीले भन्ने बाटो दिएर नै उनीहरूले भनेका हुन्। कुरा बुझ न मेरो।
भाउजू तपाईँ पिरै नगर्नुहोस् न, हामीलाई यस्ता कुराले केही फरक पर्दैन, तपाईँ चिन्तै नगर्नु न। जाउँ हिमालजी, म तपाईँलाई हिजो भनेको ठाउँमा लाग्छु है।
ओके दिदी, एकछिन गएर आउँछु हामीहरू है। जा।
ल ल भाइ छिटो आऊ है।
वाह वाह, क्या जोडी छ है तिमीहरूको। होइन, हुँदा हुँदा मेरो घरलाई लभ गर्ने अखडै बढायो होइन तिमीहरूले? कतिचोटि भन्नु तिमीहरू दुईजनालाई कि मेरो घरमा तिमीहरूको अनुहार नदेखा भनेर, बुझ्दैन कि क्या हो?
रहने दाइ, मुख सम्हालेर बोल्नुहोस्। कसले बनायो तपाईँको घरलाई लभ गर्ने अड्डा? जे मन लाग्यो त्यही नबोल्नुहोस्।
अरू कसले हुनु, तपाईँहरू दुईजनाले आज हात समातेर हिँड्नु थाल्नु भएछ, भोलि मेरो गला समातेर हिँड्नु होला। त्यो म कदापि हुन दिनेवाला छैन।
तपाईँको घर तपाईँको गला तपाईँलाई नै मुबारक। हिमालजी जाउँ हामी।
अब हुँदा हुँदा यिनीहरूको लभ स्टोरीको डाइरेक्टर त तँ पो होस् कि के हो? के हो तेरो पारा यो?
अब म के को डाइरेक्टर हुनु? गाउँभरि यस्तो हल्ला छ, यस्तो नगर है भाइ भनेर सम्झाउनलाई बोलाएको। अब हजुरले पनि यस्तो सोच्ने, यस्तो नसोच्नु न।
ल ल, धेरै कुरा चाहिँ नबना, तेरो त्यो सुकुल गुन्डा भाइलाई सपोर्ट गर्लिस् नि। झन् त्यो देवी त तेरो पहिलेदेखि प्यारी होइन?
तिनीहरू मात्रै होइन, तपाईँ पनि मेरो झन् प्यारो मान्छे हो।
हेर, तिनीहरूले के गर्छन् त्यो तर त्यो तेरो भाइ बनाउँदैले जान्नु। तर यति कुरो याद राख, भोलि मलाई गाली आउने काम नहोस्। जोडी पनि कस्तो मिल्यो भने ठ्याक्कै राक्षस जस्तै दुईजना। ओइ हिँड भात पका।
हस् म आएँ। सही भन्नुभयो, जोडी चाहिँ एकदमै मिलेको होइन। के भन्दै हुनुहुन्छ यस्तो तपाईँले? मेरो भाइ त्यस्तो छैन के?
हेर कोपिला, को कस्तो छ भनेर निधारमा लेखेको हुँदैन र भोलि गाउँमा एक कान दुई कान मैदान हुनसक्छ। त्यसैले तेरो भाइलाई सम्झा, होइन भने म जति नराम्रो कोही हुँदैन, बुझेस्?
के पिर मानेको तपाईँले? तिनीहरू त साथी मात्रै हुन्। बिचरा भाइको अस्ति मात्रै बिहे भाँडेको छ। यता बस्दा अलिकति टेन्सन फ्री हुन्छु कि भनेर मात्र आएको हो मेरो भाइ। त्यस्तो नसोच्नु न।
उसको टेन्सन फ्री गर्ने चक्करमा हामीले फ्रीमा टेन्सन लिने किन? बेकारमा रोग लाएर उपचार गर्नुभन्दा रोग लाग्नै नदिनु राम्रो होइन?
तपाईँ त्यसको विषयमा टेन्सनै नलिनु न। रोग पनि लाग्दैन र उपचार पनि गर्नु पर्दैन, बुझ्नुभयो?
होइन, मैले तँलाई एउटा कुरा सम्झाउन खोज्छु, त मलाई उल्टै सम्झाउँछस्। तँलाई मैले गरेका कुराहरू बकवास जस्तो लाग्छ कि हो?
त्यस्तो होइन। अब अहिलेको जमानामा पनि सँगै हिँड्न नहुने, बोल्न नहुने, हाँसखेल गर्नै नहुने हो र?
हुन्छ, हाँसखेल गरे पनि लभ गरे पनि आफ्नै घरमा गएर गरे भयो नि। मेरो घरको मानो खाएर मेरै नाक कटाउने कोसिस गर्ने?
राम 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 राम, 2-4 दिन मेरो भाइ के यहाँ आएर बसेको थियो, देखिसक्नु भएन होइन?
कस्तो खराब सोच हो तपाईँको।
फेरि खुन चलाउँछस् विवेक ताजन।
रने दाइ, ए फेरि आज पनि तपाईँले भाउजूलाई हात हाल्न लाग्नुभयो होइन?
ए आज त हर्नै बाँधेर छ त, कताबाट हो न्यायाधीशहरू? होइन, जब जब मेरो घरमा झगडा पर्छ तिमीहरूको इन्ट्री हुन्छ। तिमीहरू अन्तर्यामी हौ कि यो कोपिलाको भाग्य बलियो? मैले त केही बुझ्नै सकिनँ।
ग्रह कसको बलियो छ भनेर त्यो त ज्योतिषकोमा गएर हेरेपछि थाहा हुन्छ, तर यहाँ चाहिँ तपाईँ बलियो र भाउजू कमजोर हुनुहुन्छ। अनि बलियो मान्छेले आफ्नो बल चाहिँ कमजोर मान्छेको रक्षा गर्नलाई प्रयोग गर्न ठिक होला, कमजोरलाई पिट्नको लागि होइन रने दाइ, बुझ्नुभयो?
के रे के रे, यो कमजोर रे? कसले भन्यो तँलाई यो कमजोर छ भनेर? देखिनस्, बाघले खाइन सक्ने जान्छ, ताल पऱ्यो भने यसले त्यो चितवनको धुर्वे हात्ती पनि पछार्छ। बुझ्नुभयो न्यायाधीशज्यू?
भिनाजु, ज्यान हेरेर तुलना गर्न त पाइयो, तर ज्यानै तलमाथि गर्न त पाइएन नि। तपाईँले सधैँ दिदीलाई यसरी अन्याय गर्न त मिलेन नि भिनाजु।
ओए सुन, त हिमाल होस् कि पहाड होस्, यदि मैले तेरो दिदीलाई अत्याचार गरेको जस्तो लाग्छ भने तेरै घरमा लगेर पाल, मलाई पनि आनन्द हुन्छ कानमा तेल हालेको जस्तो, बुझिस्?
कहाँ त्यस्तो भनेर हुन्छ रने दाइ? किन लाने हिमाजीले कोपिला भाउजूलाई? तपाईँको श्रीमतीलाई तपाईँले नै पाल्नु आफ्नो घरमा।
त्यसो भए पाल्न देऊ नि त मलाई, यो तिमीहरूको अनुहार नदेखाऊ मलाई। मैले आजसम्म मेरो स्वास्नीलाई पालि त रहेको छु नि, तिमीहरूको घरमा मानोपाठी लिएर माग्न आएको छैन क्यारे?
भयो भयो, देखियो पालेको। यसरी भाउजूलाई ठुलो स्वर गरेर गाली गरेर हात हाल्न खोजेर यसरी पनि माया हुन्छ?
हुँदैन थियो। म पनि तिमीहरू जस्तै अविवाहित भएको भए यसरी नै तिमीहरू जस्तै लभ गरेर लठारिँदै हिँड्थेँ होला। तर के हो गर्नु, आफ्नो त बिहे भइसक्यो, मोज गर, तिमीहरूकै छ बेला।
भिनाजु, मुख छ भन्दैमा जे पाए त्यही नबोल्नु। मान्छे भएर अलिकति लाज शरम त हुनुपर्छ। को लभ गर्दै लठारिएर हिँडेछ? हामी त साथी मात्रै हौ।
थाहा छ बाबु, थाहा छ मलाई, हरेक कुराको सुरुवात साथीबाटै हुन्छ। सिधै मेरो बुढा मेरो बुढी भनेर त कसले भन्छ र? यस्तो जवान केटा यस्तो जवान केटी साथी मात्र हुन्छ कहीँ?
रने दाइ, अब त अति नै भयो। यदि तपाईँलाई हामी दुई बिच केही चलेको जस्तो लाग्छ भने कान खोलेर सुन्नु हो, चलेकै हो। तपाईँले जे नाप्न सक्नुहुन्छ गरेर नाप्नुहोस्। तपाईँकै आँखा अगाडि झैँ झैँ बाजा बजाएर बिहे गरेर तपाईँकै ससुरालीमा भित्रिन्छु, रोक्न सक्नुहुन्छ भने रोकाएर देखाउनुहोस्। अहिले म गएको।
देखिस् त, आफ्नै मुखले स्वीकारेर गयो नि त्यसले। मेरो नाम रने हो, रने। आ गर्दा अलङ्कार बुझ्छु।
ल ल हजुर, धेरै आवेशमा नआउनु, आफ्नो रिसलाई कन्ट्रोल गर्नुहोस्। बरु हिँड्नुहोस्, खाना खान जाउँ, सबैजना जाउँ खाना खाउँ।
तेरो खाना तै गिच, अनि यो साँडेलाई पनि खुवा। खानु छैन मलाई खाना छाना।
देखिस् त भाइ, अब मैले के गरौँ?
अब तपाईँले केही गर्नु पर्दैन दिदी, जे गर्ने मैले गर्छु, तपाईँ पिर नगर्नुहोस्।
म त हिमालय भेटेर बधाई दिउँ भनेर आएको, भेटै नहोला जस्तो पो छ त।
होइन,
त्यसले त्यस्तो काम के गरेछ र बधाई दिनुपर्ने?
ल काका पनि नबुझे जस्तो गर्नुहुन्छ। हिमाललाई उसको बिहेको बधाई दिनुपर्ने नि।
होइन, के भन्छ यो बाबु? हिमालको बिहा हुने भनेर त सबैलाई थाहा भइसकेछ। कुरो के हो सुभद्रा?
खोइ हजुर, मैले त कसैलाई भनेकै थिइनँ। त्यो मौसमलाई चाहिँ मैले भनेको थिएँ है।
अवन्तिका बिहे गर्दिनँ, बरु 2-4 वर्ष पैसा कमाउँछु भनेर काठमाडौँ गए रे। उसको आमाले त्यही भन्नुभयो मलाई हिजो।
लौ न नि, के सुन्न पर्यो यो कानले। अभागीले खाने बेला आधी हुरी आउँछ भन्थ्यो, हो नै रहेछ। बल्ल बल्ल छोराले एउटा केटी मन पराएको थियो, अब त घर बुहारी आउने भए, रमाइलो हुने भयो। अब यो घर भनेर बाह्र हातमाथि उफ्री खुसी भएँ, उही मचे मचे थेच्यो भने जस्तो भयो। के गर्ने? हेर हेर मेरो यो अभागी खप्पर जता गयो नि ठक्कर भन्थ्यो, ऊ नै रहेछ।
नमस्कार है हजुर, नमस्कार।
नमस्कार। हजुरले कसलाई खोज्नु भएको?
मैले हजुरलाई नै खोजेको। घरको अरू सदस्य चाहिँ कता हुनुहुन्छ?
घरमै हुनुहुन्छ। बरु हजुरलाई मैले चिन्न नि।
म पार्टी सभापति, टिभीमा त म आइरहेको छु त, तपाईँहरूले त मलाई चिन्नु पर्ने हो त।
ए होला होला, तर हाम्रो घरमा त टिभी नै छैन, त्यही भएर हजुरलाई मैले नदेखेको होला।
होला होला, त्यस्तै होला। घरमा को को हुनुहुन्छ? बरु अरू सदस्यहरूलाई नै बोलाउनु पाए हुन्थ्यो।
घरमा त आमा र म मात्रै छौँ।
ए लोग्ने मान्छे कोही पनि हुनुहुन्न? ठिकै छ, आमालाई भने नि बोलाउनु न।
हस्। आमा, ए आमा, एकपटक बाहिर आउनुहोस् त, को आउनु भएको छ?
फेरि के भयो? अघिदेखि नली मिला भनेको अहिलेसम्म मिलाएकी छैन, के गरेर बसेकी?
नरिसाउनु न आमा, म आएर एकैछिन अल्मलाएँ, उहाँ मिलाउँदै हुनुहुन्थ्यो त्यही भएर।
ए त्यसो भए पहिला मलाई भन्नुहोस् त, तपाईँ को अनि मेरो घरमा आउने कष्ट चाहिँ किन गर्नुभयो?
मिल्छ आमा मिल्छ, म चाहिँ सभापति।
सभापति रे? होइन, हाम्रो गाउँमा को छ र सभापति भन्ने? अनि कसको छोराको नाम हो सभापति?
मेरो नाम सभापति होइन आमा, मेरो पद चाहिँ सभापति, राष्ट्रिय गणतन्त्र पार्टीको जिल्ला सभापति।
ल ल जेसुकै होस्, बरु यहाँ आउने कष्ट चाहिँ किन गर्नुभएको?
म यहाँहरूलाई हाम्रो पार्टीको बारेमा जानकारी गराउन आएको। बरु हाम्रो पार्टी कस्तो लाग्छ यहाँहरूलाई?
अब कस्तो नि, कागलाई बेल पाएको हर्ष नि विश्वनाथ भने जस्तो हो, त्यस्तै लाग्छ नि।
अनि हजुरलाई चाहिँ हाम्रो पार्टी कस्तो लाग्छ?
अब खै के भन्ने, आमाले भने यस्तै कागलाई बेल पाक्यो हर्षण बिस्मत भने यस्तै। आमाले जे भन्नुहुन्छ म पनि त्यसैमा सहमत छु।
ए त्यसो भए त सासूबरीको खुब माया प्रेम छ जस्तो छ त।
हुनु पर्यो नि त, फेरि तपाईँले के को चासो हाम्रो घरको आफ्नो कामतिर ध्यान दिनुहोस् न।
हस् आमा, ल त्यसो भए कुरा सुन्नु। अर्को महिना हामीले गाउँमा एउटा भेला बोलाएका छौँ, जहाँ तपाईँहरू उपस्थित भएर हाम्रो पार्टीको बारेमा कमी कमजोरी औँलाइदिनु होला, ताकि हामी त्यसलाई सुधार गर्न सकौँ।
खै अब हेर, हामीलाई त बिहान खाएर बेलुका के खाम जस्तो छ। यस्तो बेलामा आफ्नो घाँस बाँस जोड्नुतिर लाग्ने कि तिमीहरूको पछि पछि लाग्ने? ल भन त।
पिर नगर्नु न आमा, हामी सत्तामा त पुगौँ, तपाईँहरूको सबै समस्याको समाधान हुन्छ।
नापे समस्याको समाधान गरिदिन्छु रे। यो सब कुराहरू तिमीहरू सत्तामा नपुगिन्जेलसम्म मात्रै हो। त्यसपछि त नाक मुखै देखाउँदैनौ तिमीहरूले, नचिने आएर तिमीहरू खुरापातीलाई।
हामी अरूभन्दा फरक छौँ आमा, बरु आउनुहोस् न, उतै बसेर सल्लाह गरौँला। हस् त, म अहिले लाग्छु है त आमा, नमस्कार।
गर्यौ सल्लाह। तिम्रो पार्टी राम्रो भयो नि नराम्रो भयो नि दाल चामल हाम्रो घरसम्म आउँदैन क्यारे। तँ चाहिँ आफ्नो काम खुब खुब नगरिकन यस्ता नाथेसँग गफर भयो नि खुरुको काम गर्दा।
होइन आमा, म त काम गरि नै रहेको थिएँ नि, उहाँले आएर बोलाउनु भयो त्यसैले गफ गरेँ कि।
ल ल खुरु खुरु काम गर, म चाहिँ भित्र गएँ।
हस्।
Heartfelt condolence. Late Satya Mohan Joshi, May 12, 1920, October 16, 2022.
We are deeply saddened to share the sudden passing away of Satya Mohan Joshi, the legend and a prominent Nepali Newar scholar, writer, researcher, and historian Honorable Joshi.
आहा, मेरी छोरी त कस्तो बटङ टङ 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 अङ्ग्रेजी पढ्दै रहेछ भाइ। बरु हाँडीमा मकै ढिलो पड्किन्थ्यो होला, ऊ त यस्तो मजाले पड्किँदो रहेछ।
आमा, यो सबै प्र्याक्टिसले गर्दाखेरि भएको। हजुरले पनि त्यो बेलामा पढ्न पाउनु भएको भए आज हजुर पनि यसरी नै इङ्ग्लिस बोल्न सक्नुहुन्थ्यो।
अब ऊ बेलामा कहाँ स्कुल जान पाउनु छोरी, अहिलेको जस्तो सुविधा कहाँ थियो र ऊ बेलामा। यति राम्रो कापी किताब, यति राम्रो स्कुल क्याम्पस कहाँ पाउनु ऊ बेलामा। चौतारीमा बसेर सिलेटमा पढ्थ्यौँ, त्यो पनि अलि हुने खानीका सन्तानले। हामी त 9-10 वर्षदेखि नै घाँस दाउरामा कुद्नु पर्थ्यो। त्यसपछि त 14 वर्षमा बिहे भइहाल्यो। यही घरबार सम्हाल्दा सम्हाल्दै तिमीहरूलाई हुर्काउँदा बढाउँदा कहाँबाट पढ्न पाउनु।
तपाईँको कुरा सुन्दाखेरि त आमा आँगै जिरिङ्ग भयो। 9-10 वर्षमै घाँसको भारी बोक्नु पर्ने रे, अनि 14 वर्षमै बिहे। राम राम, कस्तो अत्याचार गर्नु भएको रहेछ है मामा घरमा तपाईँलाई।
अत्याचार होइन छोरी, त्यो बेलाको चलनै त्यस्तै थियो। छोरीलाई घरको काम मात्रै गराउने चलन थियो, अलि भेदभाव थियो।
आफू माइतमा जति दुःख पाएर बसे पनि आमा, तपाईँले मलाई यता घरमा चाहिँ कहिले दुःख दिनु भएन है। भनेकै कुरा खान दिनुभयो, भनेकै लुगाहरू लगाउन दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद है आमा।
पहिला पो चेतना थिएन त छोरी, अहिले त चेतना छ नि। टिभी, रेडियो, मोबाइल सबैले मान्छेलाई सचेत बनाएको छ। तीमाथि बिहे भएको 12 वर्षपछि बल्ल बल्ल जन्मेकी सन्तान हौ तिमी, अनि तिमीलाई म दुःख कटाउँछु होला त?
त्यही पनि आमा, तपाईँलाई केही काम पऱ्यो भने मलाई भन्नुहोस् है, जे काम परे पनि मलाई भन्नुभयो हुन्छ, म तपाईँलाई सघाउँछु।
ए ल ल नानी ल। अनि नानी, ती हिमाल भन्ने केटो चाहिँ यतै रनीको घरतिर छ कि गयो?
यति हुनुहुन्छ आमा, अझै 1-2 हप्ता बस्छु भन्दै हुनुहुन्थ्यो, किन र आमा?
होइन, त्यत्तिकै सोधेको छोरी। अनि नानी, साँच्चै तिमीले भने जस्तै त्यो केटा सिधा छ नि है?
सिधा हुनुहुन्छ आमा, एकदम सिधा हुनुहुन्छ, यो देवीको नजरले कहिले धोका खाँदैन। तर तपाईँले किन यसरी सोध्नु भएको?
किन हुनु छोरी, अब हुर्की बढेकी छोरी नचिनेको केटासँग हेलमेल गरेर हिँड्ছি, त्यही भएर चिन्ता लाग्छ नि त। कसको मनमा बस्न सकिन्छ र बा आजकल, काल जमाना खराब छ फेरि।
मलाई एउटा कुरामा के विश्वास छ भने आमा, सारा दुनियाँ उलटपुलट होला तर हिमालजीको चरित्रमा कहिले उलटपुलट हुँदैन। फेरि उहाँलाई यस्तो पिर परेको छ, यस्तो पिर परेको बेलामा त उल्टै हामीले उहाँलाई सहयोग पो गर्नुपर्छ। यस्तो नसोच्नुहोस् न आमा।
अन्यथा नसोच है छोरी, आमाको मन न हो, अलिक बढी नै पिर लाग्छ। तिमी चाहिँ आँखा चिम्लेर त्यसलाई विश्वास नगर है।
हुन्छ आमा हुन्छ, म एकदमै ठिक छु, तपाईँ टेन्सनै नलिनुहोस् न। ल आमा, पढ्दा पढ्दै बोर भयो, बरु एक कप चिया खाउँ न है।
खाने? ल ल ल,
आमा छोरी पनि त खानुपर्छ।
चिया खाना नि धेरै फुर्किन्छ।
ओहो सभापतिज्यू नमस्कार।
नमस्ते।
अनि कता टाढै हिँड्नुभयो?
कता हुनु नि विष्णुजी, म त जम्मा गर्न जान लाग्यो।
जम्मा गर्न? के जम्मा गर्न हिँड्नुभयो? होइन, कामको चिज हो भने हामी पनि सँगै हिँड्नु पर्यो जम्मा गर्नलाई।
उही त हो नि हजुर, क्रियाशील सदस्य जम्मा गर्दै हिँडे, पार्टीलाई अलि सशक्त बनाउनु पर्यो नि।
ए अनि अहिलेसम्म कति हजार जम्मा गर्नुभयो त तपाईँले?
के को हजार विष्णुजी, 100 त पुगे होइन, यतातिर हाम्रो नेटवर्क अलिक कमजोर रहेछ, बरु तपाईँले यसो सहयोग गर्नुहुन्थ्यो कि?
हुन त हो नि सभापतिज्यू, तर आफूलाई आफ्नै पीडाले भ्याइ नभ्याइ छ, उताको हेर्नु कि यताको हेर्नु?
के पर्यो त्यस्तो तपाईँलाई भ्याइन भाइ, बरु मलाई भन्नुहोस् न, मैले गर्न सक्ने सहयोग छ भने बरु म गर्छु नि। के छ विचार?
तपाईँले पनि सहयोग गर्छु भन्नुहुन्छ भने जाउँ न त दुवैजना उठाउन।
होइन, उठाउन जान लाग्यो भन्नुभयो, कसलाई उठाउन लाग्नुभयो?
कि कुम्भकर्णलाई नै उठाउन लाग्नुभयो?
बरु कुम्भकर्णलाई उठाउन सजिलो होला, उधारो उठाउन गाह्रो रहेछ। मैले मेरो पसलको उधारो उठाउन गाह्रो भयो भने।
ए कुरो त्यस्तो पो, जनताले हामीलाई फ्रीमा दिने भोट त दिँदैनन्, यो त पैसाको मामला, के देलान्? ल ल विष्णुजी, यो बारेमा म पार्टीमा कुरा राख्छु, उताबाट के खबर आउँछ त्यसपछि म हजुरलाई जानकारी गराउँला। अहिले चाहिँ म लागेँ।
राख्यो पार्टीमा कुरा, मेरो उधारो कसरी उठाउने भन्ने कुरा चाहिँ पार्टीमा राख्न पर्दैन। बरु यो देशको अर्थतन्त्र कसरी उठाउने भन्ने कुरा चाहिँ राख पार्टीमा।
नमस्कार।
नमस्कार। तर who are you madam?
मेरो नाम त छाया हो, तर हजुरले चिन्नुहुन्न। म चाहिँ त हजुरलाई राम्रोसँग चिन्छु।
म कुनै सेलिब्रेटी त होइन, मलाई कसरी चिन्नुभयो तपाईँले? कुरो के हो भन्नुहोस्, मसँग टाइम छैन।
भन्छु रनेज्यू भन्छु, तर यो कुराको लागि तपाईँसँग टाइम नै टाइम हुनुपर्छ। कुरा नै त्यस्तै छ।
मलाई के लाग्छ भने पक्कै पनि तपाईँ मिठाई बनाउने मान्छे त होइन र म पनि होइन। फेरि यो जेरी जस्तो घुमाई घुमाई कुरो चाहिँ किन म्याडम? कुरो के हो, पोइन्टमा आउनुहोस् त।
आउँछु रनेजी, आउँछु, पोइन्टमै आउँछु। तपाईँ त्यो हिमालको भिनाजु होइन?
होला, म हिमालको भिनाजु होला, तर त्यो चाहिँ मेरो सालो होइन। कुरो के हो अगाडि भन्नुहोस्।
तपाईँको र मेरो दुश्मन एउटै रहेछ, त्यो देवी र हिमाल। के कसो
होइन, तपाईँलाई त सबै कुरा थाहा रहेछ त, कसले भन्यो सब कुरा?
दिदी, मैले हिमाललाई त्यहाँ अर्कै केटीसँग देखेँ।
हो र? कोही साथी होला, नत्र कोही दिदी बहिनी होला। त यत्रो आतिनु पर्ने कुरा छैन यसमा।
मलाई जहाँसम्म लाग्छ त्यो केटी त्यसको दिदीबहिनी त पक्कै होइन। अनि साथी नै भए त्यस्तो एकान्तमा गएर गफ गर्नै पर्दैन। हात समाती समाती किन बस्नु एकान्तमा? ल आफै भन्नु त दिदी।
सारा त मुख सम्हालेर बोलाइ, भर्खरै हुन लागेको केटीसँग बिहे क्यान्सल भएको छ, फेरि तत्कालै अर्को केटीसँग त्यसरी हिँड्यो होला त?
कसम दिदी, झुट बोलेको भए मरिजाम।
म भन्छु रनेज्यू, यो छायाको नेटवर्क धेरै ठुलो छ, थाहा भइहाल्छ नि।
अहिले मलाई चाहिँ के भन्न रोक्नुभयो? कुरो क्लियर गर्नु त।
हेर्नुहोस्, त्यो हिमाललाई म मन पराउँछु, तर त्यही हिमालले मलाई मन पराउँदैन। अस्ति त्यसको बिहे हुन लागेको थियो, त्यो बिहे त भाँडियो। अब अर्को समस्या थपियो, त्यो देवी।
अब म के गरौँ त यसमा? आखिर तपाईँले मबाट चाहेको चाहिँ के हो?
सकेसम्म मलाई त्यो देवीलाई हिमालको बाटोबाट हटाएर त्यो हिमाललाई मेरो हातमा ल्याउनु पर्यो। बाँकी कुरा रह्यो त्यो देवीलाई जे गर्नुहुन्छ गर्नुहोस्।
तपाईँको कुरो त एकदम सही हो, तर कसरी हटाउनु त तिनीहरूलाई?
हे तेरी रनेजी, पहिला हात त मिलाउनुहोस्, उपाय म पछि राम्रोसँग बुझाउला।